नमस्कार भन्न चाहेँ। आज ठिक 7 वर्ष अगाडि, आजकै मितिको ठिक 7 वर्ष अगाडि 2076 असार 5 गते सर्लाहीको कुमार पौडेल भन्ने व्यक्तिलाई चाहिँ इन्काउन्टरको नाममा हत्या गरिएको ठिक 7 वर्ष भयो। त्यही दुःखद दिनको सम्झनामा आज शोक सभाको कार्यक्रम राखेको छौँ। यही कार्यक्रमलाई सम्बोधन गर्न म श्री नूर प्रसाद अधिकारीलाई आफ्नो भनाइ राख्न हुन आग्रह गर्छु। धन्यवाद।
म यति आउँछु। नमस्कार। विशेष त मैले यहाँहरू सबैको बिचमा भनिरहनु पर्दा र देश र देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भन्नुपर्दा हामी कस्तो अवस्थामा रहेछौँ, देश कस्तो रहेछ भन्ने कुराहरू यो फोटोबाट, यहाँ लेखिएका विषयवस्तुहरूबाट हजुरहरू सबैले अवश्य पनि बुझ्नुहुनेछ। भर्खरै गोकर्ण उप्रेती सरले भनिसक्नुभयो, हामी सबै भावविह्वल छौँ, किनभने आजको मितिमा 2076 साल असारको 5 गते हाम्रो आदरणीय दाजु समाजसेवी दाजु कुमार पौडेलको हत्या राज्य स्तरबाट भयो। एउटा निशस्त्र व्यक्तिलाई राज्यको सिङ्गो संयन्त्रले लागेर गृहमन्त्री, आइजिपी लगायतका उच्च ओहदाका राज्यका व्यक्तिहरूबाट एउटा क्रूर र विभत्स तरिकाले हत्या गरियो। यो दृश्य, यो फोटो यहाँहरू सबैले देख्नु भएकै छ। कुमार पौडेल दाजु फोटोमा हुनुहुन्छ। यो अवस्था, यो फोटो जुन देख्नु भएको छ, आमाहरू न्याय दुर्गादेवी पौडेल अहिले 80 वर्ष नाग्नु भएको छ। सिङ्गो परिवार न्यायको प्रतीक्षामा छ र त्यसै क्रममा आज त्यही दाजु कुमार पौडेललाई इन्काउन्टर गरेर नेपाल प्रहरी राज्य सत्ताले मारेको 2076 साल असारको 5 गते सँगसँगै अहिले 83 सालको 5 गते त्यही दिनमा हामीहरूले आज श्रद्धाञ्जली कार्यक्रम, शोकसभा, उहाँले गर्नुभएको समाजसेवालाई सम्झने, एकछिन सम्झने र त्यही कार्यक्रममा चाहिँ आज हामी सबै अभियानका साथीहरू र मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को कार्यालयमा रहेर हाम्रो उहाँकै कुमार पौडेलज्यूको आदरणीय दिदी लक्ष्मी पौडेलज्यू हुनुहुन्छ र उहाँको आफ्नै जेठी छोरी कामना पौडेल हुनुहुन्छ र भान्जा रूपेश छेत्रीज्यूलाई हामीले यही सचिवालयमा बोलाएर देश र देशवासीलाई उहाँहरू के भन्न चाहनुहुन्छ, न्याय कस्तो लिन चाहनुहुन्छ, उहाँको दुःख पीर व्यथा कथा यो राज्यमा कस्तो छ, कसरी उहाँहरू अन्यायमा परिरहनु भएको छ, अहिलेसम्म किन न्याय भएन, यसको विस्तृत सवालमा उहाँहरूबाट नै हजुरहरूले सुन्नुहुनेछ। उहाँहरूलाई नै हामीले अगाडि ड्यासमा राखेका छौँ। उहाँहरूले आफ्नो दुःख सुख पीर व्यथा सबै कुराहरू राज्यलाई सुनाउनु हुनेछ। र मैले पत्रकार मित्रहरूबाट पनि यो भन्न चाहन्छु कि हजुरहरूको कलम, हजुरहरूको क्यामेरा, हजुरहरूको छापाखाना, हजुरहरूको टेलिभिजन यस्तै दुखी पीडित अन्याय अत्याचारमा परेका नागरिकहरूको लागि तपाईँहरूको क्यामेरा, तपाईँहरूको कलम, तपाईँहरूको पत्रपत्रिका सधैँ अगाडि बढिरहोस् भन्ने सन्देश पनि दिन चाहन्छु। र जति पनि उपस्थिति हुनुभएका पत्रकार मित्रहरूलाई मेरो विशेष धन्यवाद छ, नमन छ र यो आवाज राज्य राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा र नागरिकहरूको बिचमा पुर्याइदिनुहोस् भन्ने चाहन्छु। र मैले अब धेरै कुराहरू भन्न चाहिनँ, धेरै कुराहरू त अब दिदी लक्ष्मी पौडेल दिदीले भन्नुहुनेछ। र म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने देशमा संविधान थियो भने, देशमा संविधान बनेको थियो भने आज यो संविधान थियो र त्यो संविधानलाई कार्यान्वयन गरिएको थियो भने आज देशमा यसरी राज्यले व्यक्ति हत्या गर्नुपर्ने थिएन। त्यसैले देशमा संविधान संशोधन गरेर न्यायमा अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय गर्नुपर्ने माग र प्रष्ट भाषामा मैले राज्यलाई बताउन चाहन्छु। र देशको संविधान संशोधन भएर जनतालाई न्याय होस्, जनतालाई न्याय गर्ने नीति नहुँदा नै यस्तो भएको हो नि त। आज कुमार पौडेल जस्ता दाजुहरू धेरैको हत्या गरिएको छ, सबै कुराहरू आएका छन् भने आज विशेष दाजुहरूको सम्झनामा हामीले श्रद्धाञ्जली सँगसँगै यो कुराहरू राष्ट्रमा एउटा भावविह्वल बनाउने परिस्थिति छ, किनभने एउटा व्यक्ति हत्या भएको छ र यो सवालमा राज्यले कसले खोज्ने हो, न्याय कसले दिने हो, कसले वकालत गर्ने हो, अनुसन्धान कसले गर्ने हो र न्याय चाहिँ पीडित परिवारले के पाउने र कहिले पाउने हो, यो कुरा स्पष्ट होस्। त्यसैले हामी चाहिँ अब दिदीहरूले भन्नुहुन्छ, त्यसैले दिदी अब म हजुरहरू यहाँ रहनु भएको छ, अब मैले धेरै पढेरै सुनाएँ। आज त्यही दिन परेको पत्रकार सम्मेलनमा राज्यलाई हामी बताउँदैछौँ, देश र जनतालाई हजुरहरू छोरी भान्जा हजुरहरू भएर यहाँबाट हजुरहरूले बताउँदै हुनुहुन्छ।
दुःखमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ। हामी सबै दुखी छौँ। हामी सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ दुखी नै जम्मा भएका छौँ। त्यसैले यो आवाज राज्यलाई पुगोस् भनेर हामीले यो गरेका छौँ, होइन? त्यसैले राज्यलाई पुर्याउनको लागि हजुरहरूले के आवाज दिनुहुन्छ त्यो दिनको लागि म दिदी, विशेष हाम्रो आदरणीय दिदी लक्ष्मी पौडेलज्यूलाई अनुरोध गर्छु। नमस्कार। बसेरै, अब बसेरै बोल्दा नि हुन्छ हजुरले। अब हस्। दमन गरेको कुराहरू व्यक्त गर्नुभएको छ।
दमन गरेको हो,
दुःख छ। यही कुराहरू उठागर उजागर कसले गर्ने त? न्याय कसरी गर्ने त? संविधान भएको भए व्यक्ति हत्या हुन्छ त? संविधान राम्रो भएको भए यसरी व्यक्ति हत्या गर्नु पर्थ्यो त? अब न्याय कसरी हुन्छ त? अब न्यायको विषयवस्तु पनि त आयो नि। त्यसैले न्यायको विषयवस्तु पनि आयो। त्यसैले यिनै कुराहरू अब कसरी गर्ने? हजुरलाई अब हजुरको सिङ्गो परिवार न्यायको लागि बसिराखेको छ। आज 8 वर्ष भयो।
न्यायको लागि बसेर हो।
आमा हुनुहुन्छ। आमा कति वर्षको हुनुभयो?
आमा अहिले 78 वर्षको।
78 वर्षको, लगभग 80को हेरामा हुनुहुन्छ। भाउजू हुनुहुन्छ, छोरीहरू अब यहाँ आउनु भएको छ। अब हजुरहरू राज्यसँग कस्तो न्यायको अपेक्षा गर्नुहुन्छ, होइन? अपराधीहरूलाई कस्तो सजाय गर्नुपर्छ र अपराधमै संलग्न हजुरले भन्नुभयो भरत कुमार थापा, त्यसपछि प्रहरीको आइजिपी त्यति बेला सर्वेन्द्र खनाल, त्यसपछि गृहमन्त्री रामबहादुर थापा लगायत सिडिओ सबै प्रशासनिक संयन्त्रको मान्छे मिले नि त।
सर्वेन्द्र खनाल, गृहमन्त्री थापा बादल लगायत सबै मिले हो,
लास नै यस्तो अवस्थामा देखाएको छौँ हामीले, हेर्नुहोस् होइन, यो अवस्थामा छ होइन, अब यो अवस्थाको मान्छे यस्तो बनाइयो। वास्तवमा जनतालाई हक अधिकार सम्पन्न बनाउनको लागि राज्यले त अधिकार दिनुपर्ने हो नि, तर त्यो हक अधिकारको कुरा खोज्ने मान्छेहरू र त्यो कुरा बुझाउने मान्छेहरूलाई मारिएको, एउटा जुन मारिएको होइन, जनतालाई हक अधिकार दिन खोज्दाखेरि जनतालाई हक अधिकार दिन्छु भन्ने र त्यो आवाज उठाउने मान्छेहरू चाहिँ राज्यले मारिदियो क्या।
मारिएको छ।
राज्य आफै त्यो जनतालाई हक अधिकार दिनतिर लाग्नुपर्थ्यो होइन त?
हो, ऊ भुइँ मान्छेको आवाज थियो, ऊ सुकुम्बासीको आवाज थियो, सबैको आशाको केन्द्र थियो, भरोसा थियो ऊ होइन।
त्यो आज हो। अब यसरी नै
जब मारिसकेपछि त्यो सबै ढल्यो, सबै ढल्यो के। त्यहाँ सुकुम्बासीको एउटा खम्बा ढल्यो होइन, हाम्रो परिवारको एउटा खम्बा मात्रै ढलेन, सुकुम्बासीको खम्बै ढल्यो के। त्यहाँनिर सुकुम्बासीको खम्बा ढल्यो, सुकुम्बासीमाथि दमन भयो। भरत कुमार थापाले नै कुमार पौडेलले गरेको कामलाई त्यसलाई यो गर्नलाई सुकुम्बासीहरू उठाउनलाई उसैले दमन गर्यो, उसैले कति घर भत्काइदियो। कुमार पौडेल मारिसकेपछि पनि हरिकृष्ण पौडेल, कुमार पौडेलको भाइ हरिकृष्ण पौडेललाई बारम्बार लगेर, बारम्बार लगेर उसलाई चाहिँ कस्टडीमा हाल्यो होइन। अहिले पनि त्यो दाँत अगाडिको उसको हल्लिराखेको छ जम्मै त्यो बन्दुकको कुन्जाले हालेर पैसाको भरमा, पैसाको बलमा होइन।
तपाईँको परिवारमाथि एकजना दाईको हत्यापछि अर्को बाँकी रहेको भाइ हरिकृष्ण पौडेललाई समेत उनीहरूले अपहरण गरेर यातना दिने, दाँतहरू भाँचिदिने, कुटपिट गर्ने र मार्ने प्रयास गरे भन्नुभएको हो।
ए हत्यापछि भाइलाई चाहिँ उसलाई सायद प्रहरीमा अपहरण भन्न मिल्दैन, प्रहरीमा चाहिँ उनीहरूले पैसा खुवाउने प्रहरीलाई बारम्बार सानोतिनो कुरामा के कुरामा, त्यो कुनै ठुलो गल्तीमै होइन के, यतिकै न्यु खोजेर पनि उसलाई लाने, बारम्बार उसलाई कस्टडीमा हाल्ने, कस्टडीमा हालिसकेपछि उसलाई यातना दिने। यो धेरैपल्ट गर्यो, धेरैपल्ट, एकचोटि मात्रै होइन, धेरैपल्ट गर्यो। कुनै चाडबाड भन्न पाएन, बिरामी भन्न पाएन। जब कुमार पौडेलको हत्या भएको लगभग 6-7 महिना, 5-6 महिना कस्तो भएको थियो, त्यो बेलामा पनि उसलाई डेङ्गु भएर यहाँबाट जाँदाखेरि जाने बित्तिकै प्रहरीले उठाएर लगेको छ। किनभने त्यो कान्ति उसले ऋषि धमलाको एउटा कार्यक्रममा उसले बोले रे, टेलिभिजनमा बोले रे, किन बोलिस् भनेर पनि उसले लगेर यातना दियो। बिरामी भर्खर डेङ्गुको औषधि खाइरहेको मान्छेलाई पनि त्यसो गरी दियो। सक्ने भए मार्थ्यो होइन। उनीहरूले त्यो हाम्रो चाहिँ यदि मानव अधिकार आयोगले हामीलाई प्रमाण जुटाइदिएको थिएन भने, हाम्रो अनुसन्धान गरेर रिपोर्ट सार्वजनिक थियो गरेको थिएन भने मेरो कान्छो भाइलाई पनि हरिकृष्ण पौडेललाई नै राख्दैन थियो बाँकी, उसलाई पनि मारेर लास गायब गर्थ्यो नै। त्यति चाहिँ मलाई त्यो छ, लास गायब गर्थ्यो, तर त्यो सकेन उसले। किनभने राष्ट्रिय मानव अधिकार आयोगले त्यहाँ दोषी देखाएको त 19 जना छ, अहिले 10 जनालाई मात्रै हामीले मुद्दा चाहिँ 10 जनालाई मात्रै चलाएको छ अहिले होइन। अब हाम्रो पूर्ण पाठ आएको पनि लगभग 10-15 दिन भयो। अब बालेन सरकारले, सुदन गुरुङले अब हामीलाई न्याय दिनुहुन्छ भन्ने आशा चाहिँ छ हामीलाई होइन।
किनभने यो सरकारमा अहिले यो सरकारमा कुनै पनि मान्छे छैन, त्यो पोलिएको मान्छे कुनै पनि छैन। जुन एमाले केपी र प्रचण्डको दुईटा संयुक्त सरकार हुँदाखेरि प्रचण्डकै निर्देशनमा केपीकै निर्देशनमा मारिएको हो के, प्रचण्ड र केपी नै दुश्मन भएर मारेको हो के, नभए कुमार पौडेललाई मार्नुपर्ने कुनै केही काहीँ कुनै केही पनि छैन के। किन छैन भने उसले सम्पत्ति कमाएको छैन, अहिले पनि त्यही चुइने छानो छ। कुमार पौडेलको घर हेर्ने हो भने अहिले पनि त्यही चुइने छानै छ होइन। कुमार पौडेलले लुटेर कमाएको थियो भने, ठगेर कमाएको थियो भने, चन्दा उठाएर कमाएको थियो भने त हुन्थ्यो होला नि। आज बच्चाहरू पढाउने अवस्था हाम्रो छैन होइन। बच्चाहरू दुईवटा बच्चा पढ्ने छन्, अहिले पार्टीले हेर्दैन, विप्लव अहिले हरायो होइन। उसले आफूले लगेर के अरे सम्पत्ति जोड्यो, उसले चाहिँ कपिलवस्तुमा मौजा जोड्यो, प्रकाण्डले मौजा जोड्यो होइन। अब यिनीहरूलाई नै कारबाहीको दायरामा ल्याउने हाम्रो चाहिँ योजना छ, त्यो चाहिँ हामी ल्याउने नै हो। उनीहरूलाई नै हामी छुट छैन। जबकि पार्टीभित्रैको मान्छे पार्टी नै बिकेर लगेर प्रहरीलाई जिम्मा लगाएको छ कि त्यहाँनिर। प्रहरी मात्रै होइन, प्रहरीले मात्रै मारेको होइन, त्यो प्रहरीले त एउटा जिम्मा लिएको हो होइन। सबै जसरी सुपारी दिएर जसरी मार्नु भनेर, जसरी मार्नु उसलाई भनेर मार्ने हो, त्यसै गरी यातना दिएर मारेको छ। पैतालाबाट गोली हानेको छ, घुँडाबाट निकालेको छ, जुत्तामा गोली छेडेको छैन, 9वटा गोली लागेको ठाउँमा लुगामा एउटा गोली छैन, के गरी मार्यो होला त त्यो होइन। त्यो पनि एउटा प्रहरी, कुनै प्रहरी, जिल्लाको प्रहरीहरू त कुमार पौडेलसँग चाहिँ एकदम अलिकति राम्रो थियो उनीहरूको, उसलाई बचाउने सोचमै थियो होइन। बाहिरबाट गुन्डा युज गर्यो, सर्वेन्द्रले साफ सुटर पठायो, साफ सुटर सर्वेन्द्रले पठायो, भरत थापाको गुन्डाहरू प्रयोग गर्यो। त्यो प्रयोग गर्नाले गर्दाखेरि सर्लाहीको प्रहरीहरूलाई त्यति खासै एसपी बिक्यो, सिडिओ बिक्यो, त्यहाँको अब मेन अब इन्सपेक्टर बिक्यो, अरूले थाहा पाएनन् त्यहाँ, अरूले थाहा नपाएर त्यो गरेको हुनाले त्यो फोटो सार्वजनिक गरिदिइहालेको भएर मात्रै हामीले यति न्याय पाउने आशा बोकेर हामी बसेका छौँ होइन। यदि त्यो फोटो पनि फ्ल्याक्स गरेको थिएन, मिडिया कुनैलाई दिएर त्यो फोटो फ्ल्याक्स गरेको थिएन भने उनीहरूले फोटो कसरी खिच्थे, के गरी खिच्थे, त्यो कसैले पनि थाहा पाउँदैन थियो कि। त्यो हामीले अब पछि भनेर के गर्नु, अब जब मानव अधिकारको मान्छेहरू गयो, हेऱ्यो, सबै गर्यो, त्यो फोटोकै कारणले हेऱ्यो नि त। त्यो फोटो यदि थिएन भने पनि हाम्रो अहिले मानव अधिकार आयोगले यसो गरी रिपोर्ट सार्वजनिक गर्दैन थियो। त्यही सार्वजनिक रिपोर्ट सार्वजनिक गर्ने बेलामा पनि यो फाइल खोज्ने योजना बनाएर सर्वेन्द्रहरूले चाहिँ फाइल खोज्ने योजना बनाउँदाखेरि अनुपराज शर्माले चाहिँ फाइल लुकाएर उसले सार्वजनिक गरेको भनेको छ, त्यतिसम्म गरेको हो होइन। ऊ एउटा भुइँ मान्छेको आवाज हो, ऊ कुनै त्यस्तो त्यहाँको डन पनि होइन, त्यहाँको गुन्डा पनि होइन, त्यहाँको कसैको त्यो चन्दा सङ्कलन मान्छेलाई धम्क्याएर चन्दा उठाउने पनि होइन। एउटा पार्टीको निर्देशनमा उसले सानोतिनो चन्दा अब अहिले पनि उठाइरहेछन् नि त होइन। सानोतिनो रकम कार्यक्रम चलाउन भए पनि त त्यो त सबै विप्लवलाई जाने हो। त्यहाँ के थियो त? केही पनि थिएन, हामीसँग त केही थिएन। हाम्रो घरमा बच्चाहरूको त्यो बेलामा पनि बच्चाहरूको फी तिर्न कति बाँकी थियो, त्यो बेलामा पनि हाम्रो कुमार पौडेल हुँदैदेखिको गएर स्कुलमा हेर्दा हुन्छ राज्यले पनि कति के गरेको छ, कति कमाएको छ, कति ऋण धन छ भनेर राज्यले हेर्न सक्छ नि त। त्यो हुनाले अब अहिलेको सरकारसँग हामीले त्यही हो, सके मृत्युदण्ड दियोस् होइन, सक्छ सरकारले कानुन संशोधन गरेर जो जति अपराधी छन् तिनलाई मृत्युदण्ड नै दियोस् भन्न माग्छौँ हामी चाहिँ। मृत्युदण्ड नै दियोस् के, तिनीहरूलाई पालेर राख्ने हक छैन राज्यलाई नि। किन खुवाउने त तिनीहरूलाई भात? राज्यको हाम्रो के अरे ट्याक्स तिरेर तिनीहरूलाई त्यो अपराधीलाई भात किन खुवाउने त? भात खुवाएर किन राख्ने त? अपराधीलाई, भ्रष्टाचारीलाई, तिनीहरूलाई चाहिँ हत्यारालाई, त्यो भ्रष्टाचार गर्नकै लागि हत्या गर्नेलाई त्यसलाई राज्यको सम्पत्ति खर्च गरेर भात खुवाएर किन राख्ने? तिनीहरूलाई मृत्युदण्डै दिए हुन्छ के? सरकारले चाहिँ त्यो बनाउनै पर्छ, किनभने राज्यमा यसो गरी आफ्ना चेलीबेटी बलात्कृत भएर मारिएका छन्, मार्नुपर्ने अवस्था कसरी आउँछ त होइन? मान्छे मार्ने अवस्था कसरी? मान्छेले बाँच्न पाउने अधिकार त छ नि। मान्छेले बाँच्न पाउने अधिकार हुँदा हुँदै पनि बाँच्न पाउने अधिकार हनन गरेर एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि मारिन्छ भने राज्य कतिसम्मको गिरेको, कतिसम्मको घृणित हिजोका शासकहरू अब आजका शासक त्यो नबनुन्, यिनलाई पनि खबरदारी गर्नै पर्छ हामीले, होइन? जबकि यो सरकारले सक्छ भने मृत्युदण्डको कानुन लागू गरोस्, हाम्रो माग यही हो।
धन्यवाद दिदी, माग यही हो है।
हजुर हजुर,
अब हजुरले आज यो शोकमा भाइको सम्झनामा 7 वर्षपछि रहेको एउटा भाइको सम्झनामा हामीहरू यहाँ जुटिरहेका छौँ। महत्त्वपूर्ण कुराहरू राख्नुभयो। हामीलाई धेरै देशवासी तथा दाजुभाइ दिदीबहिनीले हेर्नु भएको छ। तपाईँले आफ्नो दाजुभाइको हत्यारालाई सजाय मृत्युदण्डसम्म होस् पनि भन्नुभयो, संविधान संशोधन भनेर पनि गर्यो। हामीलाई चाहियो नि त, हामी जनताले चाहेको चाह्यो भन्नुभएको छ।
चाहियो चाहियो।
अब यो सँगसँगै म उहाँको छोरीसँग, कुमार पौडेलज्यूकै छोरी कामना पौडेलसँग चाहिँ केही नानी, तपाईँलाई अब यो बुवाको आज शोक सभा, तपाईँ त्यति बेला आजभन्दा 7 वर्ष कान्छो हुनुहुन्थ्यो, आज तपाईँ बुवाको सम्झनामा यहाँ आउनु भएको छ। तपाईँलाई हेरिरहनु भएका तपाईँ जस्तै टुरी नानीहरूको तर्फबाट, बुवाहरू राज्यले मारेको परिवारको तर्फबाट तपाईँले बोल्दै गर्दा के भन्न चाहनुहुन्छ?
हामीलाई चाहिँ न्याय चाहिन्छ, जसरी भए पनि हत्यारालाई फाँसीको सजाय हुनुपर्छ जसरी भए पनि।
हामीले जुन कुरा गरिरहँदा एउटा परिस्थिति यस्तो बनेको छ, एउटा टुरी बहिनीले राज्यसँग मेरो बुवाको हत्यारालाई कडा कारवाही हुनुपर्छ भनेर माग गर्नुभएको छ हामी सबैको बिचमा। र यो आवाज पत्र पत्रिका, टेलिभिजन, युट्युब सबैतिरबाट देश र देशवासी जानकार बनुन्, किनभने यस्तै टुरी बहिनीहरू छोरीहरू धेरै छन् देशमा। यस्तो किन अवस्था निर्माण हुन्छ त? त्यसैले यसमा न्यायको लागि राज्यले विशेष कदम चालोस् र यसरी नै नानीहरूको र यस्तै बच्चाहरूको चाहिँ आवाज राज्यमा गुन्जियोस् र यो कुरा न्यायको लागि यो कुरा कसले सुन्नु पर्यो? देशको संविधान बनाउनेहरूले सुन्नु पर्यो, पुलिसले सुन्नु पर्यो, न्यायाधीशहरूले सुन्नु पर्यो, वकिलहरूले सुन्नु पर्यो, मानवाधिकार कर्मीहरूले सुन्नु पर्यो, नागरिक समाजले सुन्नु पर्यो, त्यसपछि गएर राष्ट्रपतिले सुन्नु पर्यो। भनेपछि देशमा कस्तो संविधान चाहिएको रहेछ त? जनताले के चाहिरहेको छ त? र यस्ता भर्खर 18-22 वर्षका कलिला छोरीहरूले के भन्दैछन् त? किन यस्ता आफ्ना बाउ अन्जान अवस्थामा आजभन्दा 7 वर्ष पहिला नानी सायद बच्चै हुनुहुन्थ्यो, योभन्दा पनि बुझ्ने हुनुहुन्न थियो, आज बुझ्ने भए भोलि नानीहरू भोलि 40, 45, 50, 60 वर्ष हुँदा कसरी राज्य कस्तो होला? त्यसैले राज्यका सम्पूर्ण निकायको ध्यान आकर्षण गर्न चाहन्छु र न्यायको लागि गरिने सम्पूर्ण कदमहरू उठाउनको लागि हामी बालेन सरकारलाई पनि स्पष्ट रूपबाट यही मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयबाट स्पष्ट राष्ट्रिय रूपबाट जनताको आवाज जस्तो छ नि, जस्तै मेरो बुवाको हत्यारालाई मृत्युदण्डको सजाय हुनु पर्यो भनेर छोरीले भन्नुभएको छ, दिदीले भन्नुभएको छ, आमा दुर्गा देवीले भन्नुभएको छ, श्रीमती कला पौडेलले भन्नुभएको छ, बुवाले भन्नुभएको छ, भाइ हरिकृष्णले भन्नुभएको छ। धन्य दाईसँगै भाइको समेत धन्य हत्या भन्छ त्यो परिवारमा। हेर्नुहोस्, हजुरलाई म भन्दैछु, दाई कुमार पौडेलको हत्यापछि भाइ कुमार पौडेलको हत्यापछि भाइ हरिकृष्ण पौडेलको पनि हत्या हुन लागेको जुन कुरा उहाँहरूले भन्नुभएको छ। यस्तो किन हुन्छ राज्यमा? यो देशमा संविधान भएको भए, नेता भएको भए, राज्य सञ्चालन गर्ने संयन्त्र भएको भए अनि जनतालाई के अधिकार दिन खोज्या त? यो विषयवस्तु हाम्रो रह्यो। र यसपछि मैले दिदीसँगै छोरीसँग यो कुरा आइसक्यो, छोरीले प्रष्ट भाषामा भनिसक्नु भएको छ भने म अब उहाँको भान्जा हुनुहुन्छ यहाँ रूपेश छेत्रीज्यू, उहाँलाई रूपेश छेत्रीज्यू हुनुहुन्छ, त्यसैले चाहिँ म उहाँसँग चाहिँ उहाँको आवाज के भन्न चाहनुहुन्छ आज मामालाई सम्झिँदै गर्दा आज 8औं तिथि 7 वर्ष पुग्यो, 8औं वर्ष पुग्दैछ र यस सवाललाई मामालाई सम्झिँदै गर्दा र तपाईँ जस्तै एउटा मामाको न्यायको लागि लड्ने भान्जा, यस्ता भान्जाहरू धेरै हुन्छन् देशमा दुखी पीडितहरू, त्यसैले तपाईँको तर्फबाट हामीलाई हेर्नुभएका देशवासी, हामीलाई हेर्नुभएको छ नि जनताहरूले, उहाँहरूलाई हेर्ने जनताहरूलाई र हजुरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ आजको यो केही महत्त्वपूर्ण कुरा राखिदिन म अनुरोध गर्छु।
अब मैले कानुनी कुरा केही बोलिनँ, कानुनी कुरा मम्मीले भनिहाल्नु हो सबै थोक।
उहाँ हुनुहुन्छ रूपेश छेत्रीज्यू।
किनभने म आफै मामासँग हिँडेको मान्छे, म आफै विद्यार्थी राजनीति गरेर मामा पार्टीमा हिँड्दा म त्यही पार्टीको विद्यार्थी नेता भएर हिँडेको मान्छे। म अलिकति मामाको ब्याकग्राउन्ड र त्यो घटना हुँदाखेरि म त्यतिखेर त्यतै थिएँ, अनि त्यसमा चाहिँ अलिकति मैले थप खुलाइदिएँ। अब त्यो दिन मामा कार्यक्रम सिद्ध्याएर मामा जाँदै गर्दाखेरि मामालाई कसैको फोन आयो र त्यहाँबाट म यो बाटो निस्किन्छु भनेर मामाले भनेर हिँड्दाखेरि मामासँग 4जना मान्छे हुनुहुन्थ्यो अरे। जब मामा जहाँबाट निस्केर हिँड्नुभयो र त्यो घटना भएको ठाउँसम्म पुग्दा मामा 4जना हुनुहुन्थ्यो अरे, पुलिसले त्यहाँ 3जना भनेर भन्नुभयो। जब मामाको त घटना भइसकेपछि त्यही घटना हुँदा हुँदै मलाई फोन आयो, मामालाई त गोली लाग्यो भाइ भनेर मसँगै काम म त पार्टीमै हिँडिरहनु भएको, उहाँ चाहिँ युवा सङ्गठन हुन्थ्यो, म विद्यार्थी सङ्गठनमा थिएँ। उहाँले चाहिँ मलाई भन्दाखेरि मैले चाहिँ अब त्यो अब के भयो त्यो कुरै बुझेन। उहाँ चाहिँ अलि हस्याङ फस्याङ सायद कुद्दैखेरि फोन गर्नु होला। त्यसपछि पछि बुझ्दै जाँदाखेरि त्यो फोटो आयो। त्यो फोटो आउने पत्रकारसँग पनि मैले अलिक पछि कुरा गरेँ। त्यतिखेर त उहाँ पनि अलिकति डर र त्रासमा हुनुहुन्थ्यो, सायद उहाँले पनि कसैसँग कन्ट्याक्ट गर्नु भएन। त्यही फोटोले गर्दाखेरि अब मानव अधिकारदेखि लिएर सबैजना त्यहाँ पुग्ने वातावरण चाहिँ त्यही फोटो एउटा जुन अहिले तपाईँले पछाडि देखिरहनु भएको छ त्यो ब्याकग्राउन्डकै फोटो उहाँहरूले नै निकालिदिनु भएको हो। अनि त्यसपछि हामी आयौँ। अब हाम्रो सर्लाही जिल्लाको अब नगरपालिकाको अहिलेको हिसाबले हरियो नगरपालिकामा त यो घटनै भएको होइन, लालबन्दी नगरपालिकामा भएको। त्यहाँको दुईवटा चौकीमा गएर बुझ्दा हामीलाई थाहा छैन भन्ने कुरा भयो। अब कहाँ कसरी चाहिँ गएर बुझ्ने भन्दाखेरि चाहिँ त्यहाँ जो चाहिँ अलिकति मामा निकटहरूले चाहिँ मलङ्गवा एकचोटि जिल्लामा गएर बुझ्नु भने चाहिँ हामी जिल्ला प्रहरी कार्यालयमा पनि गयौँ। त्यहाँ गएपछि त्यहाँ पनि हुनुहुन्न भन्दाखेरि हामीलाई त्यहाँको इन्सपेक्टर एसपीले चाहिँ अलिकति म र हजुरबा गएको थियौँ। अनि हजुरबा र हामीलाई चाहिँ अलिकति हप्काएको जसरी बोलेपछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ। निस्केपछि त्यहाँ गेटमा जब कुमार पौडेल कुमार पौडेल भनेर उहाँले राम्रोसँग चिन्नु भएको रहेछ। उहाँले चाहिँ तपाईँ यहाँ के अरे यो जिल्लाको त्यो के भन्छ त्यसलाई, होइन त्यो
जिल्लाको प्रमुख एसपी अथवा चाहिँ सिडिओ, होइन हस्पिटलको
होइन त्यो हस्पिटल हुन्छ नि के भन्छ त्यो जिल्लाको त्यो सदरमुकाममा हुने हस्पिटलमा, सरकारी हस्पिटल हुन्छ नि, हो त्यहाँ हुनुहुन्छ भने चाहिँ हामीलाई अलिकति डर भयो।
पोस्टमार्टमको लागि
त्यहाँ जाँदाखेरि चाहिँ
पोस्टमार्टममा लगिसकेको रहेछ नि त।
पोस्टमार्टम गरिसकेको रहेछ त्यतिखेर, न त्यो हामीलाई जानकारी भयो न केही भयो।
हजुर हजुर,
हामी हजुरबा र म त्यहाँ पुलिसहरू बाक्लै हुनुहुन्छ त्यहाँ, हामीले गएर म जाने बित्तिकै मलाई एकजना दिदीले पुलिस नै हुनुहुन्थ्यो उहाँले चिनिहाल्नुभयो। चिनेपछि म हामीलाई त्यहाँ गेटबाट छिर्नै दिएन। हामीले चाहिँ न भित्र उपचार पो हुँदैछ कि भन्ने भयो। हामीलाई भित्र जान हामीलाई गेटमा छिर्न नदिएपछि उता स्टोर रुम जस्तो थियो त्यहाँ छ भनेर देखाइसकेपछि अब त्यो त हामीले बुझिहाल्यौँ मामा रहनु भएन भनेर। अब हजुरबा अब बुढो मान्छे, अब बुवालाई मैले जस्तो छु अब ल हिँड्नु भनेर लिएर आएँ। लिएर आएपछि हामी पछि जब 3 दिनपछि जाँदा सुरुमा त्यो कोठाभित्र छिर्नै मै थिएँ होइन। कोठाभित्र छिर्दाको त्यो फोटो त अहिले सायद मम्मीहरूसँग होला, त्यो फोटो खिच्न सक्ने अवस्थै थिएन है। अब त्यो उहाँहरूले चाहिँ कस्तो भने पोस्टमार्टम गरिसकेपछि मामालाई मैले चिनेको भने, किनभने म मामासँग हिँड्ने भएर मामाको त्यो यहाँ पेटतिर कन्दनी टाइपको लाउनुहुन्थ्यो एउटा, किनभने फेस छँदै थिएन, हात पनि थिएन त्यतिखेर। एउटा त्यो काठको बाकसमा त्यो भनौँ न अब लगभग कुहिएकै अवस्थामा थियो होइन। त्यहाँ झिँगा भन्केर त्यो गनाएर त्यो त्यहाँभित्र अब त्यो अरू त्यस्तै मान्छे त्यो पत्रकारहरू पनि उहाँ एकचोटि गएर त्यहाँ बस्नै नसकेर फर्किनु भयो। मैले राम्रोसँग हेरेपछि मामा हो भनेर चाहिँ त्यो त्यसरी चिन्न पऱ्यो मामालाई, किनभने मामाको टाउकै थिएन, हातै थिएन होइन। तपाईँको यो तलको पाइन्ट चाहिँ थियो, त्यो मामाले लगाउनु भएको पाइन्ट, अनि माथि चाहिँ उयो मामाको ज्यान हेरेर मात्रै चिनिने जस्तो अवस्था भयो। त्यहाँबाट हामीले अब त्यहाँ त केही के हुन्थ्यो र त्यहाँ के हुने भन्ने भयो नि त। अब यही घटनाले गरेर जसरी अब तपाईँ हामीले अब सुन्दै आएको माओवादी कालले गरेर 10 वर्ष पछाडि चाहिँ देश गयो भनेर हामी सुन्छौँ नि, हामी भन्छौँ, त्यसरी नै त्यो परिवार चाहिँ अब 15-20 वर्षै पछाडि धकेलियो नि त होइन। जब मामा हुँदाखेरिको र अब अहिलेको अवस्था, अब यी नानीहरूको अहिलेको बोर्डिङ जुन यिनीहरूले एसएलसी पास गरेको बोर्डिङको फी तिर्न सकेको छैनौँ, 3-4 लाख रुपियाँ छ। मैले झुट बोले होइन, त्यो म बोर्डिङको अहिले तपाईँलाई फाउन्डरकै नम्बर पनि दिउँला होइन, तपाईँ आफैले कन्ट्याक्ट गरेर कुशल पौडेल, कामना पौडेल लगायतको कति फी बाँकी छ भनेर सोध्नु। रिसेन्टली मैले जाँदा 3-3.5 लाख रुपियाँ छ भनेर भन्दाखेरि मैले फाउन्डरलाई, किनभने उहाँ हाम्रै गाउँ छिमेकै भएको हुनाले यो घटना उहाँलाई राम्रोसँग थाहा छ, उहाँलाई कुनै दिन त्यतिखेर पढ्दाखेरि मामाले धेरै सहयोग गरेको हुनाले चाहिँ अब तपाईँहरूले सक्दाखेरि अलिकति मिलाएर डिस्काउन्ट गरेर तिर्छौँ भन्ने। अब घर सायद अस्ति उहाँ आफै जानुभएको थियो, घर देखिहाल्नु भएको छ, घर त्यो काठको घर छ, ढल्न थालेको घर, त्यो भ्रष्टाचार जुन अहिले यहाँ बेला बेलामा त्यो न्युजहरू आउँछ, मिडियाकै साथीहरूले हालिदिनुहुन्छ, उहाँले चन्दा उठाउनुहुन्थ्यो रे, उहाँले त्यो चन्दा उठाउने त्यहाँ जनतासँग गएर सोध्नु न के को चाहिँ चन्दा उठाएको हो भनेर। हो केही कार्यक्रम गर्नलाई, केही गर्नलाई साथीभाइसँग कन्भिन्स गरेर तँलाई दिने बित्तिकै नभए मारिदिन्छु भन्ने तरिकाले त उठाएको होइन नि त। त्यहाँ त साथीभाइ रेडी थिए नि, घरै बनाइदिन्छु भनेर नि तयार थिए। तर मामाको उद्देश्य के थियो भने मैले अहिले राजनीतिमा हुँदैखेरि घर बनाउँदाखेरि भोलि यसले चन्दा उठाएर यो 2 नम्बरी गर्यो, ठग्यो, लुट्यो, अनि ऊ हेर सुकुम्बासीको पक्षमा बसिरहेको छ, सुकुम्बासी चाहिँ त्यहाँ टेन्ट लाएर बसिरहेछन्, यो चाहिँ पक्का घरमा एसी चलाएर बस्यो भन्छन्, त्यो गर्नुहुन्न। भोलि सकिएछ भने मेरो छोराले कमाएर आफ्नो पैसाले गरेछ भने हुन्छ, यो घर नढल्ने यही घरमा बस्नुपर्छ भन्ने हिसाबले मामाको गोजीमा त्यो अहिले त्यहीँ हरिण चोकमा, नयाँरोड चोकमा, तपाईँ लालबन्दी चोकमा गएर सोध्नु कति पसलमा मामाकै उधार होला अहिले होइन। नास्ता खानुहुन्थ्यो, ल कुमारजी भएको बेला दिनु, मामाले एक जोड कपडा किन्नुहुन्थ्यो, ल कुमारजी मेरो तर्फबाट भयो तपाईँलाई भनेर मामाले त मामासँग पैसै लिनु किनभने मामासँग हुँदै हुँदैन थियो होइन। त्यो त मसँगै हिँडेमा चाहिँ मैले भोगेको छु नि त। पेट्रोल हाल्नलाई तपाईँको त्यहाँका जनताले घर गएको बेला बसेर ल भनेर खुसुक्क ल छोरा भनेर 100 200 500 1000, अब त्यतिखेर पेट्रोलको भाउ पनि कम थियो, त्यो हिसाबले पैसा दिँदा त्यही पैसाले पेट्रोल हालेर कुद्नु पर्थ्यो। अनि यो अब त्यहाँ कसले चाहिँ दोष लाग्छ यो चाहिँ भनेर त्यो चाहिँ बुझ्नुपर्छ। त्यहाँका जो दलाल छन्, जो दुई नम्बरी गर्ने छन्, जो चाहिँ अरूको पैसा ठगेर लुटेर खाने छन्, तिनले चाहिँ यो दोष लाउँदैछन् नि त, तिनीमाथि नै मुद्दा छ नि। श्याम परदेशी भन्ने हाम्रो रवि लामिछानेको सिधा कुरा जनतासँग त्यो ठगी भनेर त्यो भिडियो क्लिप छ, त्यो श्याम परदेशीले हालेको मुद्दा होइन, त्यो तिनीहरू जस्ताले हालेका मुद्दा। तिनलाई त मामाले चौकीमा कतिचोटि बारम्बार भन्नुहुन्थ्यो, तिमीहरूले यस्तो काम गरेछ भने खबरदार है, भोलिको दिनमा पार्टीले हतियार उठाउँछ भने तिमीहरूलाई हामीले सुरुमै कारवाही गर्छौँ भन्दा उनीहरूलाई त डर छ नि त त्यो होइन। चुनावको बेलामा चाहिँ बोरा बोरा पैसा आउँथ्यो, पैसा कहाँ कसरी आएको थियो, कसरी हामीले फिर्ता गऱ्यौँ, म तपाईँको त्यो पैसा आएकै घर देखाइदिन्छु नि, त्यो लिन सक्थ्यो भने त त्यो दुई बोरा पैसा लिएर हामी यो नानीहरूको स्कुलको फी त्यो घर हामी त बनाउन सक्थ्यौँ होला नि त। कुमार पौडेल त कार चढेर हिँड्नुहुन्थ्यो होला, कुमार पौडेलले चढेको मोटरसाइकल त्यो तपाईँ सबै हेर्नु, त्यो कुनै पनि आफ्नो नाममा छैन, साथीभाइले सहयोग गरेको जो, ल मेरो दाइ तपाईँलाई यो मेरो तपाईँको मोटरसाइकल पुरानो भएछ, तपाईँ हिँडिराख्नुपर्छ भनेर चाहिँ। अनि त्यो दिन हत्या हुने दिन पनि अब बाइकको विषय आइहाल्यो, त्यो दिन नयाँ नम्बर प्लेटको थियो, त्यो नयाँ नम्बर प्लेटको चाहिँ यो के अरे यो नम्बरमा हिँड्दाखेरि यसरी समात्यो, त्यो हुँदै होइन। त्यो त बकाइदा लालबन्दीको सोरुमबाट अहिले पनि त्यो सोरुमको डाटा गरेर हेऱ्यो भने त्यो मामाको नाम छ छैन त्यो चाहिँ मलाई थाहा भएन, किनभने त्यो पनि सहयोग कसैले ल दाइ तपाईँले चाहिँ हिँड्नुपर्छ भनेर त्यो पनि बाँकी नै थियो पैसा।
भन्छ नि घरबाट 2 लाख रुपियाँ पठाएर दियो।
मैले मामालाई सोद्धाखेरि मामाले यो त कहाँ ऋणमा लिएको पैसा हो, यसको त 1 लाख तिरे हो, अरू त तिरेको छैन नि, अब साथीभाइले चिनेको हुनाले लु चढ्नु भनेर दिया हो, न त त्यो पनि दिँदैन थिए भनेर भन्नुभयो। त्यो बाइक उनीहरूले लग्यो, त्योसँग हामीलाई त्यो लेना देना होइन, बाइककै कुरा आएपछि मैले निकालिदिएँ होइन। तपाईँ त्यहाँको जनतासँग गएर सोध्नु, त्यहाँका जो मान्छे एमाले काङ्ग्रेस माओवादी बाहेककालाई सोध्नु होइन। अब एमाले काङ्ग्रेस माओवादीले त विरोधै गर्लान् अहिले पनि होइन, होइन कुमार पौडेल यो हो भन्लान्, तर त्यहाँका जो सुकुम्बासी हिजो त्यहाँ केही नभएर बसेकाहरूलाई गएर सोध्नु र हिजो त्यो सुकुम्बासी सङ्गठन बन्दाखेरि त्यहाँ सुकुम्बासी सङ्गठनभित्र बस्नेहरूलाई कतिजनालाई त मामाले कारवाही गरेर निकाल्नुभयो, किन तिमीहरूले त्यहाँ चाहिँ बिच बसेर चलखेल गऱ्यौ, किनबेच गऱ्यौ, पैसा कमायौ, खबरदार हाम्रो नाम बदनाम हुनु हुँदैन, हामीले त सुकुम्बासीको लागि गर्ने भनेर कतिजनालाई हो त्यस्तै मान्छे मिलेर जसलाई मामाले निकाल्नुभयो, जसलाई चाहिँ तिमीहरू भ्रष्ट भयो, तिमीहरूले चाहिँ ठिक काम गरेनौ, तिमीहरूले जनता रुवायो भन्नेलाई चाहिँ निकाल्दाखेरि त्यही निकाल्ने मध्येहरूको झुन्ड मिलेर चाहिँ मामालाई त्यो घटना घटायो होइन।
मैले हजुरलाई बोल्दै गर्दा रोकेँ, भन्नुहोस् ल, भन्नुहोस्।
अब अलिकति एकैछिन ल। अनि त्यो मेयरको नाम किन बारम्बार आउँछ भरत कुमार थापा भन्दाखेरि तपाईँले यहाँबाट बसेर नबुझेला उहाँ गएर स्थानीयलाई सोध्नु उसको के के छ त्यहाँ, उसले के के काम गरेको थियो, हिजोको हिस्ट्री के थियो होइन। अनि मामाले मात्र यति भन्नुभयो हो कि तिमी राजनीति गर कि तिमी बिजनेस गर, तिमी यो गलत राजनीति गरेर त्यो चिजलाई त्यसको संरक्षणमा यो गलत धन्दा नगर, तिमीले दोहन गर्दैछौ बागमती क्रसर खोलेर, सरकारले जब कि क्रसर यो लिमिटेसनभन्दा बाहिर हुनुहुन्न भन्दा बन्द गर भन्दा भन्दै तिमी सिडिओ एसपी लगायतलाई पैसा खुवाएर तिमी चलाउने होइन, तिमी चाहिँ दुई नम्बरी काम गरेर पेट्रोल पम्प खोलेर पेट्रोल पम्प चलाउने, तिम्रो यो चिज चाहिँ बन्द गर, कि तिमी प्योर बिजनेस गर, राजनीतिलाई छोडिदेऊ, कि तिमी राजनीति यो छोडेर गर भन्दै भन्दाखेरि उसलाई त्यो असह्य भयो, किनभने उसलाई थाहा थियो कुमार पौडेल जति माथि जानुहुन्छ उसको पतन त निश्चय नै थियो। कुमार पौडेललाई नसिद्ध्याएछन्, किन अरू जति पनि त्यहाँका राजनीति गर्नेहरू थिए ऊ त उनीहरूलाई त यसो अलिअलि बिटो फाल्दा बिक्थे, कुमार पौडेल बिक्नुहुन्न थियो होइन। अब उहाँलाई चाहिँ अब नबिक्ने भएपछि अब कि आफ्नो पक्षमा नआउने भएपछि त अब एउटा ग्रान्ड प्लानिङै सिद्ध्याउने भयो होइन। त्यही हिसाबले चाहिँ उहाँले चाहिँ सबै थोक त्यहाँ मिलाएर, किनभने त्यहाँ जब त्यो घटना भएको दिन त्यो जिल्लाको तपाईँको प्रहरीहरूलाई त थाहा नै छैन नि यो कुरा, उहाँहरूलाई चाहिँ जनकपुरदेखि लिएर तपाईँको हेटौँडासम्म अलर्ट बस्नुहोस्, केही घटना चाहिँ हुन्छ है, ठुलो घटना हुन्छ एउटा, तर तपाईँहरू चनाखो भएर बस्नुहोस् भन्ने चाहिँ खबर आएको रहेछ। किनभने त उहाँहरूलाई थाहा थियो त्यो मामालाई घेर्ने, मामालाई समात्ने, मामालाई यो गर्ने भनेर त त्यो एक दुई महिनाको अथवा अचानक गएको प्लानिङै होइन नि।
मामालाई त कति दिनदेखि चाहिँ जहाँ जहाँ मामा पुग्नुहुन्छ मामाले हरेक सिम प्रयोग गरेको सिम ट्र्याक गरेर त्यहाँ पुग्दाखेरि चाहिँ जो अलिकति नजिकका साथीहरूले दाइ त्यहाँ नबस्नु है, तपाईँलाई यो फलाना आउँदैछ खोज्नलाई भनेर त्यहाँबाट निकालेर अथवा अर्को ठाउँ जाँदा पनि त्यसरी गरेर त्यो मामा त त्यहाँ बसेर कार्यक्रम गर्दै होइन मामालाई चाहिँ त्यसरी हिँड्नु भयो नि त। मामालाई त्यतिखेर पार्टीले पनि चाहिँ तपाईँ सुरक्षा लिएर हिँड्नुहोस्, अलिकति जल्दो बल्दो मान्छेहरू लिएर हिँड्नुहोस् भन्दा होइन म जनताको मान्छे, म जनताको बिचमा बस्छु, मैले त्यसो गर्नुहुन्न भनेर मामा हिँड्यो भने त मामालाई त्यतिखेर सुरक्षा लिएर हिँड्नुहुन्थ्यो अथवा यो हुन्थ्यो नि त उसलाई मामालाई डर हुन्थ्यो होला नि त। मामालाई के डर थिएन भने यहाँको पुलिस प्रशासनले मलाई केही गर्दैन, किनभने मैले पुलिस प्रशासनलाई सहयोग गरेको छु। त्यहाँ चौकीमा झुन्डेर मान्छे मर्दाखेरि पनि एसपीको साथै जाँदाखेरि मामा आफै गएर त्यहाँ मिलाउनुहुन्थ्यो। अब उहाँहरूलाई केही गाह्रो पर्दाखेरि पनि गर्ने उहाँ नै हुनुहुन्थ्यो। भएर चाहिँ उहाँहरूलाई चाहिँ कस्तो थियो भने त्यहाँको पुलिसबाट मलाई खतरा छैन, यहाँकोले त्यति साह्रो त नगर्लान्, समातेर मुद्दै लगाउँदा त ठिक छ, केही भएन, त्यो त गलत मुद्दा त राजनीति गर्ने मान्छेलाई लाग्छ, काम गर्ने मान्छेलाई न दोष लाग्छ, तर मैले केही गल्ती गरेको छैन भन्ने मामाको त्यो थियो। त्यो हुँदाहुँदै चाहिँ अब उनीहरूले यसो गरे। अब अहिले तपाईँको म त मेरो त मामा, म फेरि कस्तो भनेदेखि म मामासँगै बसेर हुर्केर मलाई सानो हुँदाखेरि म पहिलो भान्जा त्यो घरको, मलाई खुवाउनेदेखि म चाहिँ मेरो बाउपछिको बाउ मानेको मान्छे। म अहिले पनि भन्दाखेरि बरु मेरो त्यो मामाको ठाउँमा मेरो बुवालाई त्यस्तो भइदिएको भए न यो सकभर नभएकै राम्रो, तर हुँदा पनि त्यो भएको भए मैले बरु चित्त बुझाउँथेँ। तर अहिले म अहिले त्यो घटना भएपछिदेखि म बाहिर छु, किनभने म नेपाल बस्ने अवस्थै छैन। अब घर हेर्न पऱ्यो, सबै हेर्न पऱ्यो, आर्थिक रूपले सबै डामाडोल भयो नि त। मैले अघि भने जसरी हाम्रो त्यो परिवार त 15-20 वर्ष पछाडि धकेलियो नि त। यी भाइ बहिनीलाई पढाउनु पऱ्यो, मम्मीलाई हेर्न पऱ्यो, घर हेर्न पऱ्यो, हजुरआमा बा हुनुहुन्छ घरमा, आर्थिक आम्दानी हुने ठाउँ हाम्रो त्यस्तो केही पनि छैन होइन। अलिअलि थियो त्यो पनि अब कान्छामाले हेर्नुहुन्थ्यो, कान्छामालाई हरेक चिज पाइलै पाइलामा समात्ने, काहीँ गयो भने समातेर कुट्ने, बिना आरोप त्यत्तिकै चाहिँ लगेर चौकीमा थुनिदिने, 2 दिन 3 दिन राखिदिने। अनि उहाँहरूलाई चाहिँ कस्तो भने अब अलिकति चाहिँ कुमार पौडेल पछिको कान्छै हो होइन, उहाँको नाम चाहिँ हरिकृष्ण पौडेल, तर कान्छा कान्छा भन्नुहुन्छ, उहाँ कान्छै हो। यो यसलाई पनि समातेर हाल्न पाइयो अथवा केही गर्न पाइयो भनेदेखि उनीहरूले यतिसम्मको मामालाई ग्रान्ड डिजाइन बनायो कि यसलाई पागलै घोषणा गरिदिउँ होइन।
पागलै
पागलै घोषणा गरेपछि त उसले जे बोले पनि मान्छेले के भन्छन् भने यो पागल हो, यसले बोलिरहन्छ, यसले बोलेको सत्य होइन भन्ने चाहिँ पार्नसम्म कोसिस गरे।
कोसिस गरे।
मामाले धैर्य गरेर धेरै चिज गरेर बुझेर चाहिँ मामा योसम्म आउनुभयो होइन। अब अहिले के छ, नयाँ सरकार आएको छ। अब हामीले पुरानो सरकारसँग त आश मारिसकेका हो, किनभने यत्रो बेर मम्मीहरूले कति त्यो धाउनुभयो, कहाँ कहाँ जानुभयो, कसलाई भन्नुभयो होइन। अब कतिजनाको अब के खुट्टै समात्नेसम्म पनि गरे हो त्यो किनभने हामीलाई न्याय चाहियो भनेर भन्दाखेरि होइन उहाँहरूले अब हुन्छ हुन्छ गरिदिन्छु यो भनेर आश चाहिँ सबैले देखाउनु भयो। कोही घर जाने, कोही के जाने, कोही यो सहयोग गरिदिन्छु भन्ने। तर आखिरमा हामीलाई चाहिएको त चिज त मेन त हामीलाई न आर्थिक रूपले हामीलाई चाहिएको हो होइन, न हामीलाई चाहिएको भनेको चाहिँ मामाले न्याय पाउनु पर्यो, त्यो दोषीहरूले चाहिँ होइन कडाभन्दा कडा कारवाही हुनु पर्यो भन्ने हाम्रो कुरो हो। अब अहिलेको नयाँ सरकारलाई चाहिँ के अनुरोध हो भनेदेखि अब तपाईँहरूले अहिलेसम्म धेरै ठुल्ठुलाहरूलाई समात्नुभयो, अनुसन्धान गर्नुभयो, त्यो किनभने त्यो तपाईँको हामीसँग हरेक प्रुफ छ, गाउँमै जानुहोस्, त्यो अहिले पनि त्यहाँ गाउँको मान्छेहरू कसैले डराएर नबोल्लान् आफ्नो ठाउँमा छ, तर तपाईँ आन्तरिक रूपमा त्यो त्यहाँको जनतासँग बुझ्न चाहनुहुन्छ भने उहाँहरूले भन्नुहुन्छ खुलेर, यसरी मिडियामा क्यामेरा अगाडि नभन्नु होला, किनभने उहाँलाई पनि डर छ, त्यही ठाउँमा बस्नुपर्छ। त्यो मान्छे जसको नाम अहिले मुसिरहेको छ त्यो मान्छे कति खतरा छ भन्ने चाहिँ होइन, जनतालाई चाहिँ त्यस्तो छ होइन।
अब के को डर त? अब डर के गर्ने होइन? अब डर गरेर हुन्छ र? जनतालाई त्यस्तो छ है। अब तपाईँलाई त्यो अब त्योबाट खुल्नु पऱ्यो नि। हजुरले यति धेरै कुराहरू गर्नुभयो, आज हामी यति धेरै मान्छेहरू छौँ, आज तपाईँकै मामा अब बाँकी रहेको कान्छो मामा होइन हरिकृष्ण जुनको बारेमा उनलाई पनि मार्ने, पागलसम्म घोषणा गर्ने होइन, जसले न्याय खोज्न लागेको छ त्यसैलाई पागल घोषणा गर्ने भनेपछि त अनि राज्य व्यवस्था, राज्यको न्यायालय होइन, यो धेरै कुरामा प्रश्न रह्यो। अब हजुरले सम्झाउनु भएको छ र यो सवालमा मलाई हजुरको कुरा रोकेर मैले भने विशेष श्रद्धाञ्जली व्यक्त गरेँ। र यो नेपालमा आज मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2022 ले के भन्न चाहन्छ भने यसरी नै पार्टी के का लागि खोल्ने, उहाँले अघि भर्खर भन्नुभयो विप्लवले खोलेको पार्टीमा उहाँ दायी हुनुहुन्थ्यो। आखिरमा जनतालाई हक अधिकार प्राप्त गर्ने लडाइँ लड्दाखेरिमा आज आफ्नै पार्टीको कार्यकर्ता मारिँदा कहाँ गए विप्लव, कहाँ गयो पार्टी, कहाँ गयो भनेपछि के हो त यो? आखिरमा विप्लवलाई आफ्नो विप्लवलाई के भयो त? एउटा कार्यकर्ता मर्दाखेरिमा एउटामा एउटा अर्को कार्यकर्ता जन्मिन्छ।
जनतालाई न्याय त भएन नि। यसरी नै देशमा काङ्ग्रेसको एउटा मान्छे एउटा जनता मर्दा पार्टीलाई के मतलब, एमालेको मर्दा के मतलब, पुलिसको एउटा पुलिस मर्दा के मतलब, आर्मीको एउटा मर्दा के मतलब। यसरी देशमा जनतालाई अधिकार नदिएको र जनता मारिने संविधान भएको र जनता मार्दै आएको कुरा स्पष्ट देखियो नि। पार्टीले मार्यो होइन, पार्टीले पनि मराएन, पार्टीले के बोल्यो त? पार्टीले बोल्नु पर्दैन। आज आठौँ पुण्यतिथिमा के अरे चाहिँ आज आठौँ स्मृति दिवसको सम्झनामा आज हामी बोल्दै गर्दा विप्लवले के भन्न चाहन्छ, आज विप्लवलाई पनि म ठाडै यहाँबाट चुनौती दिन चाहन्छु कि यदि तपाईँहरूले आफ्नो पार्टी जनतालाई कार्यकर्ता बनाउने, दास बनाउने, आखिरमा जनता मारिँदा चुइक्क नबोल्ने र न्याय नदिल्याउने भने तपाईँहरूको पार्टी बन्द गर्नुहोस् र जनतालाई झुटा आश्वासन दिएर अधिकारको नाममा नलड्नुहोस्। आज तपाईँहरूले आफ्नो अधिकारको लागि लड्दा आफू चाहिँ महाधन कमाएर मस्ती गरेर बस्नु भएको छ। आज यो परिवारको हालत यहाँ छ। आज मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2022 को सचिवालयबाट आज हामीले यो सन्देश दिएका छौँ, होइन साथीहरू? भन्नुहोस् त स्पष्ट, यही सन्देश विप्लवलाई मात्रै होइन, प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुरलाई, भोलि हुँदा हुँदा रविलाई पनि दिन चाहन्छौँ। यदि देश र जनतालाई अधिकार सम्पन्न नबनाउने हो भने 125 पार्टीलाई भन्न चाहन्छौँ, तपाईँहरू जनतालाई कार्यकर्ता बनाउने, मराउने, जनताको हक अधिकारको लागि के छ तपाईँहरूको नीति, त्यसैले स्पष्ट भन्नुहोस्। त्यसैले मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को तर्फबाट आम देशवासीलाई भन्न चाहन्छ कि देशमा ज्यान मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, देश टुक्र्याउने जघन्य र क्रूर अपराधीहरूलाई सजाय, मृत्युदण्डसम्मको सजाय गर्ने संवैधानिक व्यवस्था गर्नुपर्छ। यसको लागि जुट्नुहोस्, साथ दिनुहोस्। यसरी दुखी पीडितको आवाज मृत्युदण्डवादी नागरिक अभियान नेपाल बन्न सकोस् र यो आवाजलाई नेपालका पत्र पत्रिका, टेलिभिजन, युट्युब साराको क्यामेरामा दुखी पीडितको आवाज देशभरि गुन्जियोस्, राष्ट्रभरि गुन्जियोस् र न्यायलाई सजिलो होस् भन्ने सन्देश पनि म दिन चाहन्छु। अब हजुरहरू सबैलाई साक्षी राखेर म भन्न चाहन्छु कि यो देशको न्यायालय न्यायालय जस्तो बन्नु पर्यो, वकिल वकिल जस्तो बन्नु पर्यो, पुलिस पुलिस जस्तो बन्नु पर्यो, आर्मी आर्मी जस्तो बन्नु पर्यो, पार्टी पार्टी जस्तो बन्नु पर्यो, नेता नेता जस्तो बन्नु पर्यो, अनि देशमा सांसद सांसद जस्तो बन्नु पर्यो, पत्रकार पत्रकार जस्तो बन्नु पर्यो, अनि त्यसपछि बन्नु पर्यो। त्यसपछि जनतालाई अधिकार दिन संविधान पनि स्पष्ट जनताले मागेको संविधान हुनु पर्यो। जनताले के मागेको छ हजुर भन्नुहोस् त? हजुरको दाजुलाई भाइलाई हत्या गर्ने अपराधीलाई सजाय के हुनुपर्छ भन्दा हजुरको मुखबाट के आवाज छ? फाँसी भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ? मृत्युदण्ड भन्नु। नानी छोरी के भन्न चाहनुहुन्छ? आज मृत्युदण्डवादी नागरिक अभियानले यही सन्देश देश र देशवासीलाई दिन चाहन्छ। त्यसैले तपाईँहरू सबैले साथ सहयोग र समर्थन दिनुहोला, साथ सहयोग र समर्थन बुझ्नुहोला। म यो पनि भन्न चाहन्छु, होइन, यही होइन त हाम्रो कुरा, यही होइन। आज हामी आठौँ सातौँ 7 वर्ष पुरा भएर आठौँ सम्झना स्मृतिमा हामी छौँ। हाम्रो अगाडि दाजु नभए उहाँका कृतिहरू, उहाँले गरेका कामहरू र देश र जनताको पक्षमा गरेका कुराहरू हाम्रो अगाडि त आज सम्झना गऱ्यौँ नि, हामीले सम्झना गरेका छौँ नि। त्यसैले यहाँ प्रसङ्गहरू दिदीले भन्नुभयो, भान्जाले भन्नुभयो, छोरीले भन्नुभयो, हामी यहाँ सबै छौँ र हाम्रो सबै साथीहरू हामी साथी यहाँ साथी बस्या साथी छौँ हामी। आज उहाँले भन्दै गर्दा अब उहाँले न्याय पाउनुपर्छ कि पर्दैन? त्यसैले मृत्युदण्डवादी नागरिक अभियान नेपाल उहाँहरूको न्यायको लागि पनि प्रष्ट रूपबाट लाग्दछ। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने अब दिदीहरूले अन्त्यमा हजुरहरूले 2-2 मिनटमा देश र देशवासीलाई भनिदिनु होला। 2-2 मिनट समय नाम नल्याउँ, 2 मिनटमा अब हजुर हामीलाई हेरिरहनुभएका देश, तपाईँलाई आज कुमार पौडेलको हत्याको सवालमा तपाईँलाई हेरिरहनुभएका देशका देशवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई साथ दिन चाहनुहुन्छ नि त। कति धेरै तपाईँका चाहिँ त्यही स्थानीय के भन्नु सर्लाही जिल्लाका देश त्यहाँका चाहिँ अघि भर्खर भन्नुभयो बोल्न सक्दैनन्, डराउँछन्, धम्काउँछन्, थर्काउँछन्, मार्न सक्छन् भन्नुभएको छ नि। अब तपाईँ प्रष्ट भनिदिनुहोस्, यदि अब त्यस्ता अपराधीले फेरि दोस्रो अपराध सर्लाहीमा गर्छ भने त्यो अपराधीलाई मृत्युदण्डकै सजाय गर्ने बाचा किन प्रतिज्ञा हामी व्यक्त गर्न चाहन्छौँ। यदि त्यसरी नै हाम्रो कुमार दाजुलाई मारे जस्तै गरेर कसैले मार्छ भने त्यो त्यति बेला त हामीले जानेनौँ बुझेनौँ, हामीलाई राज्यले झुकायो। अब त्यहाँ सर्लाहीमा त्यस्तो खालको घटना हुन्छ भने त्यो लास राष्ट्रपतिलाई बुझाएर, प्रधानमन्त्री बालेनलाई बुझाएर, सभामुख डिबी अर्याललाई बुझाएर लास राखेर अपराधीलाई मृत्युदण्डको सजाय गर्नुपर्छ, हुनुपर्छ। त्यो देखेर हेरेर पीडित परिवारलाई न्याय दिएर मात्रै हामीले चाहिँ लास उठाएर जसलाई मलामी बन्नुपर्ने अवस्था छ। त्यसैले कोही नडराउनुहोस् पनि भन्न चाहन्छु। त्यसैले अन्त्यमा म दिदी 2 मिनट केही भनिदिनु होला, छोरी केही भनिदिनु होला, अनि म अन्तिममा फेरि केही चिज भन्छु। हजुर अब अन्तिममा 2 मिनटमा भन्नुहोस् त, दाजुको भाइको सम्झनामा र न्यायको सवालमा चाहिँ छोटो वक्तव्य जारी गरिदिनुहोस् त।
अब भाइको सम्झनामा भन्नुपर्दा भाइ त हामीले गुमायौँ होइन, हाम्रो घरको मात्रै खम्बा गुमाइदिए, हत्या भयो, मेरो भाइको हत्या भयो होइन।
हत्या गरिदिए, भाइ गुमाइदिए, हत्या गरिदिए, सिद्ध्याइदिए।
अब हाम्रो मात्रै त्यो मेरो मात्रै भाइ थिएन क्या, मेरो मात्रै भाइ थिएन, सर्लाहीवासीको आशा भरोसा विश्वास होइन खम्बा थियो। जब सर्लाहीवासीको खम्बा हुँदाहुँदै त्यसो गरी खम्बा ढलेपछि एकपल्ट मान्छेलाई जसरी म मौरीको रानो हराउँदाखेरि जस्तो भयो त्यस्तै भयो, मान्छे अन्यलमा परे। अब अहिले के भन्न चाहन्छु भने आज हिजो मेरो भाइ मऱ्यो, आज कसैको भाइलाई मार्छ, पर्सि कसैको भाइलाई मार्छ। मेरो घरमा मात्रै पसेको होइन नि त्यो हत्या, भोलि आज मेरो भाइलाई मार्यो, भोलि अर्कोको भाइलाई मार्छ, पर्सि अर्कोको छोरालाई मार्छ। त्यसो हुनाले सम्पूर्ण देशवासीले हाम्रो न्यायमा साथ दिनुहोला, हामीलाई के अरे न्यायमा साथ दिनुहोला, मृत्युदण्डको कानुन लागू गर्न सबैले हस्ताक्षर गरिदिनु होला, त्यही भन्न चाहन्छु म। हवस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद दिदी। नानी छोरी के भन्न चाहनुहुन्छ? कामना ज्यूले के भन्न चाहनुहुन्छ? अब अन्तिममा बाबाको सम्झनामा के भन्न चाहनुहुन्छ? हामी तपाईँलाई सबैले हेरिरहनु भएको छ, देशवासी दाजुभाइ दिदीले के साथ माग्नुहुन्छ र कस्तो न्यायको अपेक्षा राष्ट्रमा गर्नुहुन्छ र तपाईँ यो उमेरबाट राष्ट्रको नाममा सम्पूर्ण देशवासीहरूलाई दिने सन्देश हजुरको के रहन्छ? छोटो भाषामा भनिदिनुहोस् ल।
मैले जस्तो अरूले चाहिँ लाइक अब ड्याडीलाई गुमाउनु नपरोस्, किनकि अब न्याय चाहिन्छ नि त, न्याय होस्, किनभने अब अरू न्याय
अरू छोरीहरू अभिभावकविहीन बन्न नपरोस् होइन, राज्यले चाहिँ त्यसरी अभिभावकविहीन नबनाइदियोस् होइन, किनभने सोचिदियोस् अभिभावकविहीन नहोस्।
अरू छोरीहरू।
र सबै पार्टीहरूले यो दोष एउटा मात्रै पक्षमा छैन क्या, यहाँ सारा भएका 125 पार्टी, राज्यको सिङ्गो व्यवस्था नै आज यस्तो भयो क्या, यही व्यवस्थाले गर्दा यो भएको नि होइन नानी, हो नि होइन? त्यसैले यो अवस्था नआओस् भन्ने सन्देश हाम्रो रहेको छ, यही छ। हस्, तपाईँले भन्नुभयो कामना बहिनीले। त्यस्तै गरेर म अब हजुरलाई भन्छु, अब हजुर के भन्न चाहनुहुन्छ अन्तिममा 2 मिनटमा भनिदिनुहोस्।
अब मैले भन्ने चाहिँ मामाले चाहिँ जुन काम गर्नुभएको थियो त्यसको लागि चाहिँ मामालाई जुन हत्या गरियो त्यो हत्याराहरूले चाहिँ कडाभन्दा कडा सजाय मृत्युदण्ड नै पाउनु पर्यो होइन। अब आइन्दा भोलिको दिनमा चाहिँ यस्तो नहोस् कि कुनै फ्यामिलीले आफ्नो गार्जेन गुमाएर चाहिँ भोलि टुहुरा हुनुपर्ने होइन।
आतङ्कवादी ढङ्गबाट लुकाएर नगरियोस् होइन,
अब चाहिँ जुन हिसाबले एउटा परिवार चलिरहेको हुन्छ त्यो मेन खम्बा त्यो घरको ढल्दाखेरि चाहिँ त्यो परिवार कति वर्ष पछाडि धकेलिन्छ, त्यसरी धकेलिनु नपरोस् होइन। अब हामी जस्ताले चाहिँ भोलि हाम्रो एउटै समस्या हामी नेपालीको चाहिँ मेन के छ भनेदेखि तपाईँको मलाई पर्दा अरू हेरेर बस्ने, अरूलाई पर्दा म हेरेर बस्ने होइन। अब उहाँको चाहिँ भोलि परिवारलाई त्यस्तो कसैले मार्दाखेरि ए उहाँको परिवार त हो नि, मलाई के भयो र होइन म भन्ने, अब मलाई पर्दा अरूले त्यसो भन्ने हुनु हुँदैन। हामी नेपाली चाहिँ जहाँ जसो पर्दा पनि हामी सबैजना एकजुट भएर चाहिँ गऱ्यौँ भने भोलि मलाई पर्दा आज तपाईँहरूले गर्नुहोला, भोलि तपाईँहरूलाई पर्दा हामीले गरौँला। त्यसो गर्दा चाहिँ एकजुट होइयो भने चाहिँ हामीले यस्तो भोलिको दिन कसैले पनि देख्न पर्दैन र नपरोस्।
पर्दैन।
हजुरले भन्न खोज्नु भएको स्पष्ट रूपमा नीति भएन हाम्रो देशमा, जसलाई पर्यो पर्यो पार्टीले पनि हेरेन, कुनै व्यक्तिले नै हेरेन भन्न खोज्नुभएको होइन त?
हो हो,
भन्न खोज्नु भएको अब यो देशमा मृत्युदण्डकै नीति हुनु पर्यो, अर्थात् डेथ पेनाल्टीकै नीति हुनु पर्यो भन्ने।
डेथ पेनाल्टीकै नीति हुनु पऱ्यो। किनभने त म आफै दुबई बसेर आएको मान्छे, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब 6-7 वर्ष बसेर आएको, त्यहाँको रुल्स रेगुलेसन चाहिँ मैले राम्रोसँग बुझेको छु नि त।
हजुर हजुर,
त्यहाँ मान्छेले अब जस्तो अब यहाँ बस्नु भएको छ, उहाँ बस्नु भएको छ, मैले उहाँलाई सिधा आँखाले एकहोरो हेर्दा पनि उहाँले मलाई केस हाल्दैन, मलाई केस लाग्छ। किनभने मैले त्यो अनुमति बिना गरेँ हो नि त। त्यो रुल्स एउटा चाहिँ एकदम टाइट रुल हुँदाखेरि चाहिँ केसम्म हुन्छ भन्ने त्यो उदाहरण त्यो दिन मात्रै खोजे हो होइन। त्यो भोलि त्यो हाम्रो देशमा पनि त्यस्तो भइदियो भने त कसैले त्यो हिम्मतै गर्दैन नि त।
हजुरले भन्न खोज्नु भएको दुबईमा, साउदीमा, कतारमा राम्रो विकास भएको देशले जनताले न्याय पाएको चाहिँ मृत्युदण्डको कानुन भएर हो भन्न खोज्नु भएको।
हो, किनभने त्यहाँ अलिकति केही हुँदा त उनीहरूले त फाँसी चढाइदिन्छन्, त्यहाँ त उपाय नै छैन।
हजुर।
यस्तो भ्रष्टाचार यस्ता खालका कुराहरू हो होइन, स्पष्ट हुन्छ। यसरी झुट फटाई बदमासी गरेर काम हुँदैन, स्पष्ट अगाडि हुन्छ।
हो।
धन्यवाद। आज हामीले कुमार पौडेल दाजुको आज 7 वर्ष पुगेर हत्या गरेको 8 वर्षको समयको सम्झनामा सम्झना गऱ्यौँ। अगाडि दिदी, भान्जा र छोरी हुनुभयो र हामी सबै मृत्युदण्डवादी नागरिक अभियानका साथीहरू छौँ र यसरी न्यायको लागि हामी आवाज बन्नुपर्छ, दुखी पीडितको आवाज बन्नुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउन हामीले सोच्नुपर्छ। देश सम्पूर्ण चेतना भएका नागरिकहरू, देशमा राज्यका जिम्मेवार नागरिकहरू र जिम्मेवार निकायहरूले यो कुरा गर्नुपर्छ भन्ने रहँदै गर्दा यो जिम्मेवारी नपाएर आज हामीले अब देशमा जिम्मेवारी होस् भन्ने सन्देश चाहिँ मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले आज यो पत्रकार सम्मेलन गराएको छ, यहाँ भएको छ। र योबाट म के यसरी नै दुखी पीडितको आवाज बन्न सकौँ, हाम्रो अभियान, हाम्रो आवाज, हाम्रो नीति होइन, हाम्रो चाहिँ सङ्गठन होइन, यो नीतिमा चाहिँ जनतालाई चाहिँ के भन्छ भने यो मृत्युदण्डको पनि धेरै लामो कुराहरू छन्, किनभने आतङ्कवादी ढङ्गबाट हत्या हिंसा नहोस्, बहस गरेर, छलफल गरेर, आधार प्रमाण पुर्याएर, सत्य तथ्य भएर पद र पावरलाई उम्किन नपाउन्, निर्दोष र गरिब जनताहरू नफसुन्, स्पष्ट खाका साथ देशमा चाहिँ संविधान बनाएर अपराधीहरूलाई मृत्युदण्डको सजाय गरेर पूर्ण सन्तुष्टिको न्याय दुखी पीडित परिवारलाई दिन सकियोस् भन्ने सन्देश पनि आज कुमार पौडेल दाजुको यो सम्झनामा हामीले राखेका छौँ। र यही कुमार पौडेल दाजुको आजको यो आठौँ सम्झनामा, 8 वर्ष बितेको यो सम्झनामा यही पत्रकार सम्मेलनबाट म देश र देशवासीलाई अर्को एउटा महत्त्वपूर्ण सन्देश पनि के दिन चाहन्छु भने, यही पत्रकार सम्मेलनबाट फेरि अर्को पत्रकार सम्मेलनको निमन्त्रणा पनि म सम्पूर्ण नेपालको चाहिँ टेलिभिजन, पत्र पत्रिका, युट्युब, एफएम, रेडियोहरूलाई पनि तपाईँहरूको कलम, तपाईँहरूको क्यामेरा, तपाईँहरूको रेडियो दुखी पीडित जनताको लागि, न्यायको लागि, सत्य र सुशासनको लागि चलोस् भनेर दोस्रो पत्रकार सम्मेलन मैले 2083 साल असारको 14 गते आइतबारको दिन 2 बजे फेरि यसै ठाउँमा राखेको छु। र त्यो पत्रकार सम्मेलनमा चाहिँ हाम्रै यो नेपालकै सुर्खेत जिल्लाको जिल्लावासी सुर्खेतमा जुन हजुरहरूले 3 महिना अगाडि सुन्नुभयो बलात्कार गरेर हत्या गरेको इनिसा विक बहिनीको आमा तिला विक यसरी नै पत्रकार सम्मेलन उपस्थित भएर आफ्नो दुःख पीडा र न्यायको लागि देशका सम्पूर्ण निकायहरूलाई यहीँबाट घचघचाउने उद्देश्य राखेर मसँग टेलिफोन सम्पर्क भइसकेको छ। फेरि पनि मैले सम्पूर्ण पत्रकारहरूलाई दोस्रो पत्रकार सम्मेलन 2083 साल असारको 14 गते आइतबार दिउँसो 2 बजे यसै ठाउँमा पत्रकार सम्मेलन गर्ने भनेर यही पत्रकार सम्मेलनबाट पत्रकार सम्मेलनकै गर्ने भनेर निमन्त्रणा दिएको छु। त्यो दिनमा स्पष्ट रूपबाट दुखी पीडित हजुरले चिन्नु भएको इनिसा विक जुन सुर्खेतमा बलात्कारपछि हत्या भयो, उहाँको आमा तिला विक आउँदै हुनुहुन्छ र उहाँहरूलाई पनि साथ दिएर सहयोग समर्थन गरेर न्यायको आवाज देश र देशवासीलाई पुर्याइदिनु न म सम्पूर्ण पत्रकार मित्रहरूलाई आह्वान गर्दै म आजको पत्रकार सम्मेलन चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। भावविह्वल तरिकाले अब यहाँ के भनौँ हैन, फेरि हैन यस्तो अवस्था छ। त्यसैले यो न्याय छिटो होस् र देशमा संविधान संशोधन होस् हैन, देशमा मृत्युदण्ड पूर्ण जनतालाई पूर्ण हक अधिकार सम्पन्न बनाउने नीति होस्। यो सांसदहरूले जानुन्, न्यायाधीशहरूले जानुन्, नेताहरूले जानुन्, पार्टीहरूले जानुन्, देशको सम्पूर्ण पुलिस, आर्मी, कर्मचारी, देशभरि रहेका सम्पूर्ण सङ्गठनले यो कुरा जानुन्। र हामी चाहिँ यो देशमा कान्छो सङ्गठन छौँ न्यायको लागि। भर्खरै देश र देशवासी भर्खरै छौँ, लुकाउने कुरा भएन। त्यसैले हजुरहरूलाई देशवासीहरूलाई कस्तो लाग्छ हाम्रो सन्देश, हामीले गरेका काम कुराहरू र देशमा उठाएको आवाज कस्तो लाग्छ, यसमा साथ दिनुहोला हैन। फेरि मैले दोहोऱ्याइदिएँ, अब फेरि पत्रकार सम्मेलनमा मार्फतै फेरि पत्रकारहरूलाई निमन्त्रणा गरेँ। 2083 साल असारको 14 गते आइतबार दिउँसो 2 बजे इनिसा विकको बलात्कारपछि हत्या भएको 3 महिना भयो। त्यो सवालमा आमा तिला विकले आफ्नो महत्त्वपूर्ण कुरा राखेर न्यायको लागि देश र देशवासीसँग अपिल गर्नुहुनेछ। त्यसको लागि उपस्थिति भएर देशभरि सन्देश पुर्याइदिनु हुन सञ्चारकर्मीहरू, पत्रकारलाई निमन्त्रणा गर्दै आजको पत्रकार सम्मेलन म अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, नमस्कार।